हाई हेलो नमस्कार सबै तपाईहरुलाई सम्पूर्णलाई। म राजन राई। अहिले म इटहरी चोकबाट दक्षिण यो विराटनगर जाने बाटो खनार चोक नजिकै छु। यो चाहिँ खनार चोक हो भने यहाँ चाहिँ नेपालकै औद्योगिक क्षेत्र, ठुलो औद्योगिक क्षेत्र पनि यो खनारदेखि सिधै दोहबीतिर जाने हो भने पर्छ भने यो बाटो सिधै जाँदाखेरि चाहिँ विराटनगर हुँदै जोगमुनी हुँदै इन्डियातिर जान सकिन्छ भने अब म तपाईँलाई खनार चोकबाट सिधा यो रोडबाट छोडेर म तपाईँलाई पश्चिम 1.5 किलोमिटर लाँदैछु र इटहरी उपमहानगरपालिकाभित्रमै 14मा रहेको 10 धुरमा बनेको एक तले पक्की घर छ र यो बाटो म तपाईँलाई सिधा लगेँ र म 1.5 किलोमिटर अहिले आइपुगेको छु। र यो चाहिँ 1.5 किलोमिटर आउँदाखेरि यहाँ चाहिँ यो ठाउँलाई चाहिँ खैरा टोल भन्छ भने यतापट्टि चाहिँ गैसार पर्छ भने यो सिधा पर जाँदाखेरि चाहिँ झुम्का निस्कन सकिन्छ। अलिक परबाट लबिपुर, इटहरीको लबिपुर बन्दै गरेको भाटभटेनी नजिकै निस्कन सकिन्छ यहाँबाट। र चाहिँ नहरबाट तलतिर दक्षिणतिर पर्छ यहाँ चाहिँ भने प्लटिङ नयाँ छ, बिजुलीको तारफुल तपाईँले देख्न सक्नुहुन्छ। वरिपरि घरहरू बनेको छ, पहाडे बस्तीहरू पनि घर छ यहाँ भने यहाँ माथिबाट अघि मैले तपाईँले लिएको भने यो बाटो चाहिँ प्लटिङको बाटो। अब म तपाईँलाई यो भित्र लाँदैछु र यो अगाडि देखिएको घर हो, एक तले पक्की घर, 10 धुर क्षेत्रफलमा बनेको छ र मोहडा दक्षिण देखिहाल्नुभयो र वरिपरि म देखाउनेछु। र घर यस्तो छ, पूर्व साइडमा ठाउँ छोडिएको छ। यहाँ यो तुलसीको मठ देख्नुभयो भने यहाँदेखि सिधै घर उतातिर पर्छ र अगाडि मुख चाहिँ यो घरको 40 फिट छ भने लम्बाइ 45 फिट छ र बाटो यही यो प्लटिङको बाटो र यता पनि करलमा घर छ भने म तपाईँलाई भित्र पनि लगेर देखाउने छु। भित्र यस्तो छ, यता बस्ने ठाउँ छ भने यता पस्न साथै बिचमा पेसेज छ भने यतापट्टि किचनको भाग छ पस्न साथै देब्रे साइडमा किचन प्लस डाइनिङ यहाँ देख्न सक्नुहुन्छ। यस्तो छ। यो टाइल्स मार्बलहरू ग्रानाइट लगाएर बनाइएको छ भने यहाँनिर यो चाहिँ पहिलो कोठा जाँदा जाँदै यो चाहिँ दक्षिण साइड झ्याल भएको कोठा छ भने किचन कोठा छ र दुईटा बेडरुम यता दाहिने साइडमा पर्छ भने टोयलेट बाथरुम पनि भित्रै छ। यो चाहिँ बेडरुम प्लस सिटिङ रुम यहाँ छ। यो चाहिँ पूर्व साइड झ्याल भएको छ। यो अर्को कोठा पनि यहाँ छ। यो चाहिँ पूर्व साइडै झ्याल भएको कोठा छ। यो पनि बेडरुम देख्दै हुनुहुन्छ यहाँ भने यतापट्टि अर्को बेडरुम छ यहाँ। यो चाहिँ पश्चिम साइड झ्याल भएको यो बेडरुम छ। यस्तो छ। यो भर्खरै बनेको घर हो। यो चाहिँ फाइनेन्सको समस्याको कारणले गर्दाखेरि बेच्न लाग्नु भएको छ भने यताबाट टोयलेट बाथरुमको भाग यहाँ छ, पछाडि साइडमा एट्याच छ, यहाँ देख्न सक्नुहुन्छ। टोयलेट प्लस बाथरुमको भाग यस्तो छ। सबैतिर यो यहाँ पनि टाइल्स ग्रानाइट लगाएर चाहिँ यहाँ बनाइएको छ, यहाँ देख्न सक्नुहुन्छ भने यस्तो छ। र यो पछाडिको भाग पनि यहाँ जग्गा यो पछाडिसम्म छ भने यतापट्टि चाहिँ बाख्रा खोरहरू बनाउनु भएको छ। यो ठाउँमा चाहिँ तपाईँले घर लिएर अब जग्गा लिजमा लिन चाहनुहुन्छ भने जग्गा यो ठाउँमा पाउँछ, प्रशस्त पाउँछ। घर किनेर जग्गा चाहिँ लिजमा प्रयोग गर्छु भन्दा पनि पाउँछ भने यो चाहिँ पछाडिको भाग हो। घरको पछाडिबाट हेर्दाखेरि यस्तो छ। यो चाहिँ पछाडि त सिमाना, यो पछाडिको पनि 40 फुट मुख छ भने अगाडि पछाडि मुख 40 40 भने लम्बाइ 45 फिटको छ। सिधै अगाडि हेर्दाखेरि यस्तो छ भने पछाडिबाट घरलाई हेर्दाखेरि यस्तो छ। पूर्व साइड दुईटा झ्याल छ भने यतापट्टि बाख्रा खोरहरू राख्नुभएको छ र वरिपरि यो अहिले खेतीको सिजन छ भने यो चाहिँ पश्चिमबाट हेर्दाखेरि चाहिँ पश्चिमबाट झ्याल, पश्चिम दक्षिण झ्याल भएको तपाईँले देख्न सक्नुहुन्छ। यस्तो छ घर भने वरिपरि यता प्लटिङहरू भइसकेको छ कतिले यहाँ कुखुरा फार्म यहाँ तल देख्नु भने यो लामो चाहिँ कुखुरा फार्म हो भने यतापट्टि गाई फार्म पनि यतापट्टि छ। यो परालबाट यतापट्टि गाई फार्म, राँगा फार्म पनि यहाँ छ। र तपाईँले पनि घर किनेर यहाँ चाहिँ फार्म सञ्चालन गर्न यो अगाडिको जग्गा खाली छ, भाडामा लिन चाहनुहुन्छ भने मिल्नेछ भने ठाउँ यस्तो छ। इटहरी उपमहानगरपालिकाभित्रै ठाउँ अनुसार निकै सस्तै घर हो र बाटो 20 फुटे बाटो छ नयाँ प्लटिङमा। र यो ठाउँको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला सुनसरी, इटहरी उपमहानगरपालिका वार्ड नम्बर 14 मा पर्छ भने यसलाई चाहिँ खैरा टोल भन्छ। र यो आउनु चाहिँ खनार हाइवेबाट अघि मैले तपाईँले लिएको बाटोबाट 1.5 किलोमिटर पश्चिम आउँदाखेरि पुग्न सकिन्छ भने इटहरीको पुष्पलाल चोकबाट 2 किलोमिटरमा यहाँ आउन सकिन्छ। त्यसै गरी झुम्काबाट र लबीपुरबाट पनि यहाँ आउन सकिन्छ। सिधै नहरै नहर आउने हो भने झुम्काबाट सिधै आउन सकिन्छ भने लबीपुर चोकबाट बन्द गरेको भाटभटेनीबाट पनि यहाँ आउन सकिन्छ भने वरिपरि यहाँ तपाईँले देखिहाल्नु कुखुरा फार्म, गाई फार्महरू छ। र तपाईँले जग्गा भाडामा लिन चाहनुहुन्छ घर किनेर भने यहाँ छ भने 10 धुरमा बनेको 4 कोठे घर भित्रै टोयलेट बाथरुम भएको मैले तपाईँलाई देखाएँ। र यसको मूल्य 40 लाख राखिएको छ। र तपाईँले घर धनीसँगै सिधा सम्पर्क गरिकन तपाईँले लिने दिने विषयमा सबै कुराको विषयमा कुरा गर्न सक्नुहुनेछ।